केपी शर्मा ओली र प्रचण्ड जोखिम लिन सक्ने नेता हुन्। नेकपा पुनः एकता असम्भव नभएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले बताएका छन्। माओवादी उपमहासचिव वर्षमान पुन अनन्तले सरकार सुशासनमा केन्द्रित हुँदा विकास र समृद्धको काम सुस्तायो, निजी क्षेत्रलाई आतंकित पार्दा लगानीको वातावरण बन्दैन उनले भनेका छन्। तत्कालीन नेकपाको विवाद चरम उत्कर्षमा पुगेका बेला केपी शर्मा ओली नेतृत्वको सरकारमा मन्त्री समेत रहेका वर्षमान पुन अनन्त पार्टी विभाजन रोक्न भरदुर प्रयास गर्ने मध्येका एक नेता थिए। उनले शङ्कर पोखरेलसँग मिलेर धेरै पटक ओली र प्रचण्डलाई मिलाउन प्रयास गरे। तत्कालीन नेकपाका महासचिव विष्णु पौडेल मार्फत उनले पार्टी एकता जोगाउने प्रयास गरे तापनि अन्ततः प्रचण्ड माधव कुमार नेपाल पक्ष बहुमतमा रहेपछि वर्षमानको प्रयास सम्भव भएन भने वर्षमान लगायतका धेरै नेता त्यसबेला प्रचण्डलाई पूर्व नेकपा एमाले भित्र समीकरण बनाएर होइन केपी शर्मा ओलीसँगै एकता र सङ्घर्ष गर्दै सग्लो नेकपाको नेतृत्वमा पुर्याउन चाहन्थे। तीमध्येका केही नेताहरूले प्रचण्डको साथ छोडेर ओलीतिरै लागे भने वर्षमान लगायतका नेता भने प्रचण्डलाई बलियो साथ दिएका थिए। पछिल्लो पटक प्रचण्ड नेकपा एमालेको समर्थनमा प्रधानमन्त्री बन्ने बेला पनि वर्षमान चीनबाट फर्किएर सक्रियता भएका थिए। तर एक महिना नपुग्दै प्रचण्ड भूराजनीतिक दबाव थेग्न नसकेर काङ्ग्रेसतिरै फर्किएका थिए। वर्षमान अहिले सरकारको प्रतिरक्षामा चाहिने भन्दा बढी नै खटिए पनि नेकपा एमालेसँग दूरी बनाउन हुन्न भन्नेमा पार्टीभित्र उत्तिकै समेत चासो दिएका छन्। यसैबीच केपी शर्मा ओली र प्रचण्ड जोखिम लिन सक्ने नेता हुन्। नेकपा पुनः एकता हुन सक्ने र असम्भव नभएको समेत उनले ठोकुवा गरेका छन्। गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै नेपाल तरुण दलले देशैभरि प्रदर्शन गरेको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादव माथिको साङ्गीतिक हमलाको विरोध गर्दै बिहिबार साँझ तरुण दलले विभिन्न देशका विभिन्न स्थानहरूमा भीषण प्रदर्शन गरेको छ। गृहमन्त्री श्रेष्ठको राजीनामा माग्दै नाराबाजी र जुलुस समेत गरिएको छ। यसैबीच नेपाली काङ्ग्रेस मकवानपुरको हेटौडा 2 स्थित पार्टी कार्यालयबाट बुद्धचोकसम्म गृहमन्त्री श्रेष्ठ विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरिएको थियो। यो देशका विभिन्न ठाउँमा गरिएको छ। तरुण दलका युवाहरूले गृहमन्त्री श्रेष्ठले राजीनामा दिनुपर्ने र सहमहामन्त्री तथा नेपाल तरुण दलका पूर्व अध्यक्ष यादवमाथि भएको साङ्गीतिक हमलाको निष्पक्ष छानबिन गरी दोषीलाई हदैसम्मको कारबाही गर्न माग गरिएको छ। तरुण दलका केन्द्रीय सदस्य राजेश भेटवालले यादवमाथि आक्रमण गर्ने र गराउन उक्साउने, पर्दा पछाडि बसेर निर्देशन दिने जो कोही व्यक्ति वा समूह उप गहिरो अनुसन्धान गरी दोषी उप कडाभन्दा कडा कारबाही हुनुपर्ने बताएका छन्। उनले काङ्ग्रेस नेता तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई गृहमन्त्री श्रेष्ठले फुसाएको आरोप लगाउँदै तरुण दल अब हातमा दही जमाएर नबस्ने र सडक सङ्घर्ष गर्ने चेतावनी दिएका छन्। काङ्ग्रेस मकवानपुरका युवा नेता विवेक लाल श्रेष्ठ पछिल्लो समय काङ्ग्रेसमाथि लगातार प्रहार भइरहेको भन्दै तरुण दल विद्यार्थी अब मौन नबस्ने र गृहमन्त्रीको राजीनामा मागी छोड्ने चेतावनी दिएका छन्। यसैबीच काङ्ग्रेस सहमहामन्त्री यादवमाथि खुकुरी प्रहार गर्नेलाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथि खुकुरी प्रहार गरेको आरोपमा पक्राउ परेका श्यामबहादुर सापकोटालाई 5 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। बिहिबार काठमाडौँ जिल्ला अदालतले नुवाकोट घर भई काठमाडौँको बालाजु बस्ने सापकोटाले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमोधन ढुङ्गेलले जानकारी दिनुभएको छ। प्रहरीले सापकोटा विरुद्ध ज्यान मार्ने उद्योग कसुरमा अनुसन्धान अगाडि बढाएको छ। बुधबार दिउँसो काठमाडौँको भुर्कुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा कार्यक्रममा सहमहामन्त्री यादव सहभागी भएका थिए। त्यही कार्यक्रममा सापकोटा पनि सहभागी भएका थिए। कार्यक्रम सकेर फर्किँदा यादवलाई पछ्याएर सापकोटाले पछाडिबाट खुकुरीले च्वाप्पै हानेका थिए। खुकुरी प्रहारबाट यादवको टाउको र गर्दनमा गम्भीर चोट लागेको हो। उनको यति बेला ट्रामा सेन्टरमा उपचार भएपछि वीर अस्पतालको VIP बेडमा सारिएको जानकारी प्राप्त भएको छ। यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले युवाहरूलाई देशमै राख्ने गरी आफ्नो पार्टीको उदय भएको दावी गरेका छन्। पहिलोपटक ताप्लेजुङ आइपुगेका रासपाका सभापति रवि लामिछानेले ताप्लेजुङ सदरमुकाम फुङलिङको टोगोमेडा डाँडामा आयोजित सभालाई हिजो बिहिबार सम्बोधन गर्दै यस्तो बताएका हुन्। उनले 30 वर्षदेखि नागरिकलाई झुक्क्याएर मनी र मसलको सहारामा चुनाव जित्ने अनि जिल्लाबाट हराउने प्रणालीको अन्त्यका लागि पनि यो पार्टीको उदय भएको जिकिर गरेका छन्। पार्टीमा रहेका कुनै पनि सदस्य वा कार्यकर्ताले आफन्तका लागि नभएर देशको हित र समृद्धका लागि परिरहेको सभापति रवि लामिछानेको भनाइरहेको छ। अरू पार्टीका जनप्रतिनिधिहरूले जिल्लामा जितेर काठमाडौँ गएपछि नफर्किने भन्दै उनले भने, काठमाडौँमा बसेर ताप्लेजुङमा जनप्रतिनिधिहरूको रूपमा कस कसलाई पठाउने भनेर नेताले भागबण्डा लगाउने जस्ता हरकत रासपामा हुँदैन। जिल्लाको विषयमा यसैको संगठनले निर्णय गर्दछ, यहीँको संगठनले निर्णय गर्दछ। रवि लामिछानेले भने, प्रदेश सरकार आफ्ना असन्तुष्ट कार्यकर्ताको थामथुम गर्ने थलो भएको टिप्पणी गर्दै लामिछानेले प्रदेश संरचनाबारे रासपाको छुट्टै अडान र धारणा रहेको समेत जिक्र गरेका छन्। नागरिकहरूले राजनीतिक प्रणाली र पद्धतिमा परिवर्तन खोजेको भन्दै उनले नागरिकहरूको त्यो अभिलाषा रासपाले पूरा गर्ने प्रतिबद्धता पनि जनाएका छन्। 2084 सालको चुनावमा नागरिकले रासपालाई देशकै पहिलो शक्ति बनाएर 5 वर्षभित्रमा देशमा ठूलो परिवर्तन गर्ने र त्यो गर्न नसके नागरिकको सामु कहिले नआउने उनको भनाइरहेको छ। दर्शक पनि यसैबीच यता नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ परेकाहरूको निवेदनमाथि बिहिबार उच्च अदालत पाटनमा हुने भनिएको सुनवाई स्थगित भएको छ। पूर्वपक्षमा तथा थुनामा रहेका सहित 18 जनाको निवेदनमाथि एकमुष्ट सुनवाई हुने भन्दै पेशी तोकिए पनि निवेदककै कानुन व्यवसायीबाट सुनवाई स्थगित भएको अदालत प्रशासनले जानकारी दिएको छ। सबैको पेशी न्यायाधीशद्वय सुभाष पौडेल र दिपेन्द्र अधिकारीको संयुक्त इजलासमा परेको थियो। पूर्वपक्ष थुनामा पठाइएका 16 जनाले आफूहरूलाई थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश त्रुटिपूर्ण भएको दावी गर्दै साधारण तारेखा वा धरौटीमा छाड्नुपर्ने माग गरेका छन्। यसअघि भदौ 1 गते सरकारका निलम्बित सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा सहित 10 जनाको निवेदनमा सुनवाई गर्दै अदालतले सबैको निवेदन एकसाथ राखेर पेश गर्न आदेश दिएको थियो। गत असार 1 गते जिल्ला अदालत काठमाडौँले 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो, जसमा पूर्व मन्त्री द्वै टोपबहादुर रायमाझी र बालकृष्ण खाँड समेत उनीहरू विरुद्ध प्रहरीले ठगी, कृत्य, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर र एकीकृत कसुरको मुद्दा दायर गरेको थियो। यसैबीच यता क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार सम्बन्धी मुद्दामा काठमाडौँ जिल्ला अदालतले फेरि पीडितको जन्ममितिको कागज मगाउन आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालत काठमाडौँकी न्यायाधीश शकुन्तला कार्कीको इजलासले उक्त आदेश दिएको हो। अन्तिम समयमा सन्दीप लामिछानेका वकिल सरोज घिमिरेले बसाइसरी गरेको डकुमेन्टमा पीडितको एकिङ जन्ममिति हुन सक्ने भएकाले त्यो कागजात मगाउन माग गरेको थियो। बिहिबार सरकारी वकिल रघु सुरवीर परिवारले बहस गरेका थिए। यसका साथै पीडितका पक्षबाट पनि मोहना अनिसारीले बहस गरेका थिए। त्यसपछि न्यायाधीश कार्कीको इजलासले फेरि पीडितको जन्ममितिको कागजात मगाउन आदेश दिएको हो। आजको समय सकिएपछि भोलि फेरि सुनवाई गर्ने न्यायाधीश कार्कीले बताइएको हो। यसैबीच राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका सन्दीप लामिछाने विरुद्ध भदौ 21 गते एक किशोरीले जबरजस्ती करणी गरेको भन्दै गौशाला प्रहरी वृत्तमा जाहेरी समेत दिएकी थिइन्। यसैबीच यता प्रदेश नम्बर 1 मा पुनः नामाङ्कन सङ्घर्ष समितिले धरानमा हुने युवा सङ्घ कोशीको प्रदेश अधिवेशनका लागि तयार पारिएको प्रचार सामग्रीमा कोशी शब्द नलेख्ने चेतावनी दिएको छ। कोशीमा नेकपा एमालेलाई निषेध गर्ने पहिचानवादीको धम्की छ भने केपी शर्मा ओली, योगेश कुमार भट्टराई र क्षितिज थेबेलाई कार्यक्रममा नबोलाउन चेतावनी समेत उनीहरूले दिएका छन्। बिहिबार विज्ञप्ति जारी गर्दै सङ्घर्ष समितिले कोशी लेखिएको बोर्ड ब्यानर छाप मेट्ने, हटाउने, च्यात्ने कार्य निरन्तर रहेको भन्दै प्रचार सामग्रीमा कोशी नलेख्न चेतावनी दिएको छ। विज्ञप्तिमा कोशीको पक्षमा मतदान गर्ने 82 जना प्रदेशसभा सदस्यलाई समेत अधिवेशनमा नबोलाउन आग्रह समेत गरिएको छ। विज्ञप्तिमा भनिएको छ, कोशी नाम राख्न हस्ताक्षर गर्ने 82 जना मध्येको कुनै पनि प्रदेश सांसद र जायज माग सहितको जनताको आन्दोलनलाई अपशब्द प्रयोग गरी गाली गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व मन्त्री योगेश कुमार भट्टराई लगायतलाई नबोलाउन आग्रह गर्दछौँ र चेतावनी पनि दिँदछौँ। विज्ञप्तिमा युवा सङ्घका अध्यक्ष क्षितिज थेबेलाई कार्यक्रममा नबोलाउन आयोजक पक्षलाई आग्रह गरिएको छ।
एमाले निकट युवा संघको प्रदेश अधिवेशन भदौ 23 र 24 गते धरानमा हुँदैछ। अधिवेशनको मिति नजिक आउँदै गर्दा सङ्घर्ष समितिले विज्ञप्ति जारी गर्दै भदौ 8 गते धनकुटाको चौबिसे गाउँपालिका 6 राजारानी ट्रुङ्क्रे लयातलुङ चोकमा कालो झण्डा देखाउने क्रममा पहिचानवादी नेता कार्यकर्ताहरू दिवा चेङजोङ लगायत अमर कुमार लिम्बू लगायत जिल्ला प्रहरी कार्यालय धनकुटाले लगाइएको मुद्दा फिर्ता लिनुपर्ने माग समेत अगाडि सारेको छ। दर्शकबिन यसैबीच।